सल्लाहकार परिषदका सदस्यद्वय, पार्टी प्रदेश कमिटिका सदस्य कमरेडहरू, पार्टी जिल्ला कमिटिका पदाधिकारी लगायतका सबै साथीहरू, विभिन्न जनवर्गीय संगठनका नेता साथीहरू, यो कार्यक्रममा उपस्थित सातैवटा पालिकाका पालिका अध्यक्ष लगायतका पालिका कमिटिका साथीहरू, यो कार्यक्रममा उपस्थित सबै आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, तपाईहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, पार्टी प्रदेश कमिटिको तर्फबाट र सिङ्गो बारेकोटको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हार्दिक अभिवादन। म सर्वप्रथम राजतन्त्रको देहावसान भएको 18 वर्ष पुगेको छ। यो 18 वर्षको अवसरमा देहावसान भएको राजतन्त्रप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अहिले राजतन्त्रको मृत्युमा छटपटाइरहेका र केही सहरहरूमा सलबलाइरहेका ती सुण्ड मुसुण्डहरूप्रति हार्दिक संवेदना व्यक्त गर्दै यो नेपालको लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति आफ्नो अमूल्य जीवन कुर्बानी गर्ने ती वीर योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम हाम्रो पार्टीले खास गरी नेपाली जनतालाई सशक्त, सङ्घर्षशील र सङ्गठित गर्नका निम्ति राष्ट्रव्यापी रूपमा सञ्चालन गरेको यो कार्यक्रम हो। यो कार्यक्रम गर्दै गर्दा कतिपयलाई लागेको छ कि त्यो हिजो दाह संस्कार गरिसकेको राजतन्त्र फर्कन्छ भन्ने सपना पनि कतिले देख्नु भएको छ। त्यो किमार्थ सम्भावना छैन कि राजतन्त्रको 2062, 63, 60 को जनआन्दोलनले उसको समूल अन्त्य गरिसकेको छ। तर त्यसबाट पालित पोषितहरू राजतन्त्रको आठ भरोसामा यो देशमा बर्मलुट गरेका ती अपराधीहरू, दलालहरू आज फेरि राजतन्त्रको खोजी गर्नु त्यो अनौठो कुरा होइन। त्यसबाट हामीले आत्तिनु पर्ने, डराउनु पर्ने होइन। काहीँ कतै नेपाली जनतामा केही खालको भरम पर्न सक्छ कि भनेर पार्टीले यो एउटा जनसचेतनामूलक अभियान सञ्चालन गरेको हो। त्यसैले राजतन्त्रका विषयमा कुरा गर्दा पूर्ववक्ता धेरै कमरेडहरूले धेरै कुरा भन्नुभएको छ। नेपालको राजतन्त्रको इतिहासलाई पल्टाउनु भयो भने नेपालमा राजतन्त्रको सुरुवात दुईटा ढङ्गबाट भएको छ। एउटा स्वघोषित ढङ्गले तपाईँको चाहिँ राजाहरू घोषणा गर्ने र अर्को हत्या, हिंसा र मारकाटको इतिहास निर्माण गरेर राजतन्त्रको उदय भएको इतिहास छ। तर त्यसको समाप्ति पनि त्यही ढङ्गले हुनुपर्थ्यो। तर हामीले आन्दोलन गरेर प्राप्त गरेको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको उपजका स्वरूप राजा ज्ञानेन्द्रले यो देशमा बस्न पाएका हुन्। सायद मलाई लाग्छ यदि यो देशको व्यवस्था लोकतान्त्रिक नभएको भए, यो देशको व्यवस्था जनताको नभएको भए राजा ज्ञानेन्द्रलाई नागरिकका रूपमा यो नेपालमा बस्न सक्ने त्यो ठाउँ हुँदैन थियो होला। यो व्यवस्थाले नै उनलाई त्यो ठाउँ दिएको हो। मलाई लाग्छ अब उनले यो ठाउँभन्दा बाहिर निस्किने प्रयास गरे भने, आफ्नो सीमा क्रस गर्ने प्रयत्न गरे भने हिजो यही नेपाली जनताको जनबलले नारायण हिटीबाट नागार्जुन पठाएको, फेरि नागार्जुनबाट देश निकाला पनि यही जनबलले गर्न सक्छ र राजाका सुण्ड मसुण्डहरूले यो कुरा बुझ्न जरुरी छ। आवश्यकता परेछ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गणतन्त्रवादीहरू नागार्जुनको त्यो जङ्गलको दरबारमा गएर ज्ञानेन्द्रलाई तानेर यो देशको सीमा बाहिर पठाउन सक्ने तागत नेपाली जनतासँग छ। त्यसैले हामीले यसैका निम्ति वास्तवमा चाहिँ अहिले जो सलबलाइरहेका छन् तिनीहरूलाई खबरदारी गर्नका निम्ति मात्रै यो सभा गरिएको हो। यो सभा तिनीहरूबाट डराएर गरिएको होइन। आजै पनि उनीहरूलाई यो देशमा बस्न मन छ भने, यो धरतीमा बस्न मन छ भने चुपचाप नागार्जुनमा बसे हुन्छ। यदि नागार्जुनबाट बाहिर निस्किने प्रयास गरियो भने नेपाली जनताले के हुन्छ त्यो भन्न सकिँदैन। तर आज राजतन्त्रलाई फर्केर हेऱ्यो भने, राजतन्त्रतिर फर्केर हेऱ्यो भने आज हिजो दरबारका मालिकहरू, दरबारका वरिपरिका मान्छेहरू यो देशमा अहिले अरबपति छन्। तपाईँको चाहिँ ठुल्ठुला उद्योग, कल कारखाना मालिक छन्, तर नेपाली जनताले केही पनि पाएका थिएनन् त्यो बेला। तपाईलाई बताउँ, गणतन्त्र आइसके पश्चात भएको विकास र 238 वर्षको राजतन्त्रको विकासलाई तुलना गरियो भने 238 वर्षको सारा विकास 2% र गणतन्त्र आइसकेपछिको टोटल विकास 98% तथ्याङ्कले देखाएको छ। यो तथ्याङ्कलाई केलाएर हेर्दा हिजो राजाको पालामा देशको ढुकुटी जनताको विकासका नाममा थिएन। देशको ढुकुटी राजाको मोज मस्ती, ऐस आराम र राजदरबारको वरिपरि घुम्नेहरूले वास्तवमा चाहिँ त्यो ढुकुटी दुरुपयोग गर्दा यो देश आज यो अवस्थामा आइपुगेको छ। सायद मलाई लाग्छ यो देशमा लामो समय राजतन्त्र नरहेको भए आज नेपालीहरूको जीवनशैली र नेपालको यो अवस्था रहने थिएन। विश्वका तमाम विकासशील देशको दाँजोमा नेपाल पुगिसकेको हुन्थ्यो। हामीलाई थाहा छ, कहिले भण्डारखाल पर्व, कहिले कोत पर्व, कहिले तपाईँको चाहिँ दरबारभित्र अनेकन धन्दाहरू, ती सबै खालका पर्व र धन्दाहरूले यो देशको ढुकुटी रित्तिँदै गएको हो। त यो देशको ढुकुटी रित्तिँदै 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 जाँदा देश कंगाल कंगाल हुँदै गइरहेको थियो र त्यही बेला नेपाली जनताको बलबुताबाट यो देशमा राजतन्त्रको समाप्त गरिएको र राजतन्त्रको अन्त्य गरिएको र मरिसकेको राजतन्त्र फर्किने सम्भावना छैन। तर पितृ पूजाका निम्ति केही सुण्ड मुसुन्डहरू दुर्गा प्रसाई जस्ता जो यो देशको धेरै बैंकहरू लुटेर एउटा लुटेरा ठग आज चाहिँ राजतन्त्रको खोजी गरिरहेको छ। हिजो कतिपय मिडिया मालिकहरू, दरबारको जुठो खाएका मिडिया मालिकहरू आज राजतन्त्रको खोजी गरिरहेका छन्। हिजो दरबारबाट पालित पोषितहरू आज राजतन्त्रको खोजी गरिरहेका छन्। काठमाडौँ।